हेलो साथीहरू, नमस्ते, welcome back to my another daily vlog. फेरि आज पनि उपस्थित भइसकेको छु हजुरहरूलाई चाहिँ बाटैबाट। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर भन्नुहुन्छ भने चाहिँ म चाहिँ आज चाहिँ धेरै टाढा, यहाँबाट चाहिँ म धेरै टाढा हजुरहरूलाई चाहिँ लिएर जानेछु। यस्तो ठाउँमा लिएर जानेछु, कहाँ कहाँ लिएर जानेछु हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेपछि मात्र थाहा पाउनुहुनेछ। र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला पनि भन्न चाहन्छु। र अनि सबै साथीहरू एकजुट भएर सपोर्ट गरौँ है। है त साथीहरू, अब ढिलो नगरिकन अब अगाडि बढौँ। म अगाडि बढिरहेको छु आफ्नै रास्तामा, आफ्नै यात्रामा। हजुरहरूले चाहिँ हेरेर साथ दिनुहुनेछ, कस्तो लाग्छ, जे जस्तो लाग्छ। आज चाहिँ म लागिरहेको छु, टक्क लाग्यो होइन। अब चाहिँ ल हेर्नुहोस् कस्तो घुमेको छ ट्रेन है, ल एकदम दामी छ। र यतापट्टि पनि राम्रो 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 छ। ल अब चाहिँ थोरै हजुरहरूलाई चाहिँ अगाडि गएर देखाउने छु। एकदम हल्ला रहेको छ है, एकदम। ए ओके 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 ल। ओहो पुरै भरिएको छ, खचाखच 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 भरिएको छ, खचाखच भरिएको छ, भरिएको छ। ल निस्किरहेको छु, हेर्नुहोस् त, बाहिर निस्किरहेको छु साथीहरू। यहाँबाट चाहिँ यसो हेर्नुपर्ने हुन्छ है त, खचाखच खचाखच भरिएको छ।
12173 down Lokmanya Tilak Terminus Pratapgarh Express via Lucknow. The train arrived on platform number 7 is 12173 down Lokmanya Tilak Terminus Pratapgarh Express via Lucknow.
ल पुरै भरिएको छ है साथीहरू, पुरै भरिएको छ, खचाखच खचाखच खचाखच। ल यतापट्टि पनि दगुरेको दगुरी छन्, यतापट्टि पनि दगुरेको दगुरी छन्, यतापट्टि दगुरेका छन्। अनि गएर चाहिँ यहाँबाट चाहिँ उता बस लागेको छ। अनि गएर चाहिँ यहाँबाट तल हेरौँ है त, प्लेटफर्ममा हेरौँ, प्लेटफर्मको हाल के छ त। ल पुरा मान्छे पुरा लाइन लागेको छ है साथीहरू, पुरै लाइन लागेको छ। यहाँबाट चाहिँ आज चाहिँ पुरा लाइन छ। अनि यहाँ आज पालो आउँदैन कि जस्तो लागेको पनि छ। अनि यतापट्टि हेर्दाखेरि पनि पुरै भरि भराउ छ, खचाखच खचाखच खचाखच। अनि आज चाहिँ जाने चाहिँ कताबाट हो थाहा छैन। अनि वृन्दावन उसमा छ, अनि त्यहाँबाट बसमा यहाँको खाना पनि पुरा यस्तो प्याक छ नि है। यहाँ चाहिँ तलको स्टेसन पनि उस्तै भरि भराउ छ, बस पार्क पनि उस्तै भरि भराउ छ, पुरै लाइन लागेको छ। तर लाइनबाट चाहिँ सबै आफ्नो आफ्नो लाइनबाट चाहिँ गाडीमा चढ्ने गर्छन्। तर पनि एकदम रमाइलो छ। हर उसमा ठाउँ ठाउँबाट चाहिँ गाडी छुट्ने हुँदाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ लाइनमा बस्नुभएको छ। उता अगाडिपट्टि पनि छ। अनि त्यसपछि चाहिँ अब यतापट्टि चाहिँ म चाहिँ अब यहाँबाट चाहिँ म उसमा जान्छु। म टक्क लाएर यसो हेर्दाखेरि है, यसो हेर्दाखेरि मान्छे चाहिँ उता भरिएको छ। र म चाहिँ यतापट्टि लाग्छु, सिधा माथिपट्टि यस्तो घुम्दै जान्छु, यता माथिपट्टि, माथिबाट हेर्छु। हजुर, म माथिबाट चाहिँ छु। अनि यहाँ चाहिँ मान्छेहरू नाचेको नाची घुमेका हुन्छन्। अनि यहाँबाट चाहिँ यसो हेरौँ है त साथीहरू, ल थोरै जुम गरेर हेरौँ साथीहरू, ल ल हेर्नुहोस् त, बस स्टप भरिएको छ, खचाखच खचाखच। यो बाटो हुँदै अनि यहाँ माग्न बस्नु भएको रहेछ एकजना, खासै उता रहेनछ है। अनि चाहिँ गाह्रो रहेछ है। अनि चाहिँ मैले के गर्ने, थोरै भए पनि मैले खासै देखिएको छैन होला मान्छेहरू होइन। अब बसले ढाकेका छन्, पुरा भरि भराउ छ त्यहाँ। अनि त्यहाँबाट यतापट्टिलाई हेर्नुहोस् त, जुम गरेर हेरौँ त थोरै, ए पुरै आफ्नो आफ्नो लाइनमा बसेका छन् है सबै साथीहरू। ल यहाँको बाटो कतिको बिजी हुन्छ ल हेर्नुहोस् है साथीहरू। ल मान्छेहरू हिँडिरहेका छन्, अब यतापट्टि पनि हेरिरहेका छन् है। हामी चाहिँ माथिबाट छौँ, तर यहाँ चाहिँ के के भइरहेको छ ल हेर्नुहोस्। अनि यहाँ चाहिँ यस्तो अटोहरू दौडिरहेका छन्, माथिबाट मान्छे पनि हिँडिरहेका छन् है। माथिबाट मान्छे हिँडेका छन्, तलबाट पनि पुरा मान्छे हिँडेको हिँडी छ है, पुरा बिजी छ। अनि ल साथीहरू, अब चाहिँ हजुरहरूलाई चाहिँ म यतापट्टि पनि देखाउँछु है। अनि यहाँबाट हेर्दाखेरि पनि अब यहाँ पनि अब यस्तो छ है, पुरा प्याक छ, तर पनि परैसम्म छ है। र यतापट्टि पनि ल ठिक छ। अब मान्छेहरू यता पनि आइरहेका छन्। म चाहिँ अब यहाँबाट पनि अगाडि जानुपर्ने हुन्छ। अनि अगाडि गएपछि चाहिँ के हुन्छ होइन, म कहाँ जान्छु होइन, हजुरहरूलाई चाहिँ म पुरा देखाउने छु। अनि त्यसपछि चाहिँ आज चाहिँ के के मिल्छ है त साथीहरू। आज चाहिँ हावा लागेको छ टनक्कै। ल साथीहरू, म चाहिँ अब अटोमा बसिसकेको छु है। अब चाहिँ यहाँबाट पनि म अटो चढेर चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ अटोमा जानुपर्ने हुन्छ। ल ठिक छ, अटोमा बसिसकेको छु। अब चाहिँ फेरि एकछिनमा भेट्ने छु हजुरहरूलाई, कहाँ पुग्छु है। हजुरलाई थोरै केही भेटियो भने चाहिँ हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ हामी अटोमै जानेछौँ है त साथीहरू। ल ओके, thank you. यहाँबाट हामी अब अटोमा कहाँ पुग्छौँ है त साथीहरू। ल म यहाँ चाहिँ बसमा जाने भनेको म बसमा चाहिँ जान सकिनँ, किनकि म चाहिँ अब अटोबाट जान्छु भनेर चाहिँ म बसेको छु। म चाहिँ अटोमै जान्छु है त। म कतिखेर पुग्छु हजुरहरूलाई चाहिँ भेटाउने छु, पुरै बाटोमा के के हुन्छ है त साथीहरू। यहाँबाट चाहिँ निस्किसकेको छु। अब चाहिँ कहाँ पुगिन्छ हेरौँ। यहाँ चाहिँ ट्याङ्की रहेछ, ट्याङ्की बनेको रहेछ, यस्तो पुरा भिड रहेको छ अब। तर पनि यस्तो सानो सानो गल्ली गल्ली हुँदै जाने चाहिँ हामी चाहिँ कुदेका छौँ। हेर्नुहोस् है, मार्केट पनि हेर्नुपर्छ यहाँ हुँदै। अनि तपाईँको सबै चिजहरू एकदम सस्तो सस्तो पाइने ठाउँ पनि छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अगाडिपट्टि चाहिँ यहाँ पार्क पनि रहेको छ है साथीहरू। तर चाहिँ म पार्कमा गइनँ र आज चाहिँ म यसमा चाहिँ अटोमा चाहिँ म जाँदैछु। ल पुरा सानो बाटो छ, सानो बाटो हुँदै म कहाँको गल्ली हुँदै म है कहाँ कहाँ जान्छु होइन, तर पनि मलाई थाहा छैन। हामीसँग चाहिँ हामी तिन चारजना छौँ, अगाडि दुईजना पछाडि तिनजना रहेको छ। तर पनि एकदम राम्रो मजा आइरहेको छ।
यहाँबाट हिँड्दाखेरि चाहिँ अनि यो सानो सानो गल्ली गल्ली हुँदै अनि ट्याक्क यो सानो सानो गल्ली गल्ली बनाएर चाहिँ ट्याक्क हिँडेको छ है साथीहरू। ल, अब यहाँबाट पनि ट्याक्क यतापट्टि आयो। अनि गएर चाहिँ अब यहाँबाट चाहिँ ल हेर्नुहोस् है, पुरै पुरै बाटो बन्द छ, बाटो बाटो बन्द छ। ओके ल है साथीहरू, अब चाहिँ म चाहिँ यहाँबाट यस्तो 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 हुँदै म चाहिँ यो भित्रभित्रबाट हुँदै म चाहिँ यो गइरहेको छु है। अब चाहिँ म चाहिँ लगभग लगभग पुग्न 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 लागिसकेको छु मेरो डेस्टिनेसनमा चाहिँ। अब चाहिँ म केही समयपछि चाहिँ हजुरलाई भेट्नेछु डेस्टिनेसनमा पुग्ने बित्तिकै। अनि यहाँ चाहिँ के हुन्छ कस्तो हुन्छ है, अनि हजुरलाई चाहिँ म पुरै देखाउने नै छु। अनि हेर्दै गर्नु होला एकदम म चाहिँ बहुत बहुत स्पिडमा छु, स्पिडमा। हेर्नुहोस् आज चाहिँ म कहाँ कुद्दैछु त ल हेर्नुहोस् साथीहरू, म यस्तो गल्लीबाट म कहाँ कुद्दैछु त ल साथीहरू, ल हेर्नुहोस् है। खतरनाक मान्छे है, खतरनाक मान्छे। अनि गएर चाहिँ म यस्तो उसबाट कुद्दैछु साथीहरू, उताबाट कुद्दैछु। यहाँ चाहिँ खासै केही पनि देखिएको छैन, तर अटोले छेकेको छ कि अटोले अगाडिबाट छेक्छ हौ। ल आज चाहिँ हामीले खाने हो उखुको जुस। अब उखुको जुस पनि खाइन्छ। म यहाँ चाहिँ आइसकेको छु उखुको जुसमा। अनि यहाँ आइसकेपछि चाहिँ अब चाहिँ यहाँ हेर्दाखेरि चाहिँ यतापट्टि हेर्दाखेरि चाहिँ यस्तो छ है साथीहरूलाई। अब यहाँ चाहिँ पुरा बिजी रहेको छ, ठाउँ रहेको बिजी ठाउँ रहेको छ। अनि त्यसपछि चाहिँ तपाईँको यहाँ माथि चाहिँ मेट्रो, अनि त्यसपछि चाहिँ उखुको रुस हो कि जुस, उखुको जुस खाएपछि चाहिँ म चाहिँ यहाँबाट फेरि लाग्ने छु है त साथीहरू। ल फाइनल्ली साथीहरू म चाहिँ यहाँ कोरम मलमा आइसकेको छु। अनि हजुरहरूलाई चाहिँ त्यो मलमा चाहिँ भित्र देखाउँ कि भनेको थिएँ। यहाँबाट चाहिँ यो चाहिँ कोरम मल हो। अनि एकदम ठिकै ठिकै छ, त्यही पनि म पसौँ कि नपसौँ भन्ने भइराखेको छ। म चाहिँ पस्यो कि जस्तो पनि लागिरहेको। यस्तो रमाइलो ठाउँ छ। यहाँ चाहिँ अटोहरू लागिरहेका हुन्छन्। म धेरै पटक गइसकेको मान्छे हो, तर पनि म एकपटक जान्छु, हजुरहरूलाई देखाउँछु। यो ठिकै घुम्छु अब म यहाँबाट है साथीहरू। ल यहाँबाट चाहिँ अटो लाग्छ है। अनि त्यसपछि चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ अब चाहिँ के छ त यहाँ कोरममा? ओके, कोरममा चाहिँ जानुपर्छ होला साथीहरू। यहाँबाट चाहिँ एकदम राम्रो। अनि गएर फाइनली साथीहरू यहाँ चाहिँ यस्तो बनाएको रहेछ है। यहाँबाट चाहिँ यसो हेर्दाखेरि चाहिँ टक्क ल म चाहिँ आइसकेको छु। अनि चाहिँ अहिले चाहिँ एकदम सुनसान रहेको छ। हेरौँ के के छ। कोया आएको रहेछ यहाँ अहिले चाहिँ। अनि खासै त्यस्तो केही पनि छैन, पुरै आजभोलि त पुरै खाली रहेछ यार। अहिले चाहिँ रिलायन्स डिजिटल भइगयो। अनि गएर यता गएर मेट्रो खुलेको रहेछ। अनि यतापट्टि पनि खासै त्यस्तो केही रहेनछ है साथीहरू। ल यहाँ चाहिँ सबै बन्द भइसकेको रहेछ है। त्यही पनि एक कुरा यसो घुमाएर हेरौँ होइन, हाम्रो पनि चेहरा निकालौँ न के के भेटिन्छ होइन यहाँ साथीहरू। यो चाहिँ कोरमको ब्याग, वा हो। ल हेर्नुहोस् है साथीहरू, यहाँ पनि खासै त्यस्तो केही छैन। अब यहाँ चाहिँ मोचीको कम्पनी अझै पनि रहेको रहेछ। 60% डिस्काउन्ट रहेको छ। अनि यहाँबाट चाहिँ म माथि फर्स्ट फ्लोरतर्फ म जाँदैछु। अनि हेरौँ अगाडि गइसकेपछि चाहिँ के हुन्छ है त साथीहरू। अगाडि गएर माथि गएर म हेर्छु। अनि त्यसपछि हजुरहरूलाई चाहिँ फेरि लिएर जान्छु। खासै यहाँ त्यस्तो केही पनि नरहेको पनि जानकारी पनि गराउँछु र त्यस्तो पहिला जस्तो भिडभाड चाहिँ नरहेको पनि जानकारी गराउँछु है त साथीहरू। ल अनि चाहिँ यहाँ चाहिँ यस्तो छ है साथीहरू, ट्रेडर्स। अनि गएर यसै यहाँ चाहिँ एक्सप्रेस हिल एक्सप्रेस छ, मफ्टी रहेको छ यहाँ चाहिँ।
50% अफ, 50%। अनि जेको पुरो यो हो, यहाँ पनि सेल लगाएको रहेछ। अनि तर चाहिँ यहाँ पनि बेगलाइन पनि जोकी सबै सब खाली नै रहेको छ। म चाहिँ माथि परे रेस्टुरेन्टको तर्फ म जान्छु। अनि के हुँदो रहेछ माथितिर है, अनि गएर चाहिँ ट्याक्क लगाएर यसो हेर्नुपर्ने हुन्छ। तर अझै त्यस्तो केही पनि देखिएको छैन है साथीहरू। ल अब चाहिँ फेरि यहाँबाट फेरि माथि जाने होइन, फेरि यहाँ माथि चढ्दाखेरि चाहिँ अब फेरि म कहाँ पुग्छु त, फर्स्ट फ्लोरमा हो। म चाहिँ यहाँबाट चाहिँ फर्स्ट फ्लोरमा पुग्छु। फर्स्ट फ्लोरमा पुग्दाखेरि पनि अब यहाँ केही भेटिएको छैन। ल ल साथीहरू ल, अनि गएर चाहिँ यहाँबाट चाहिँ यहाँ के के रहेको छ हेरौँ है त साथीहरू। यहाँ मसाज ससाज सबै रहेको रहेछ। अनि यतातिर म्युजिक पनि बजेको रहेछ है साथीहरू। म्युजिक बजेको छ त मैले अफ गर्नुपर्ने हुन्छ होला सायद होइन। अनि मेरो हेर्नुहोस् त चेहरा कस्तो छ, हुलिया कस्तो छ। अनि मेरो हुलिया चाहिँ यस्तो भएको छ। अनि यहाँ चाहिँ इन्डियन वाटर रहेको रहेछ। अनि यो चाहिँ क्लोजिङ रहेछ, इन्डियन वाटर क्लोजिङ। ओके। अनि यहाँ थियो पहिला चाहिँ बार्बिक्यू भाइ, बार्बिक्यू यहाँ पनि बन्द भइसकेको रहेछ, सबै लगभग बन्द भइसकेको छ। यता इन्डियन वाटर थियो, इन्डियन वाटर पनि बन्द भइसकेको छ। अनि अब चाहिँ म यहाँबाट पनि माथि फेरि माथि जान्छु। ल माथि गएर माथिको हजुरहरूलाई चाहिँ देखाउने छु। माथि गएपछि के हुन्छ, माथि गएपछि हजुरहरूलाई देखाउँछु है त साथीहरू। यहाँबाट पनि अझै माथि जानुपर्ने हुन्छ ल साथीहरू। अनि ल रमाइलो छ। ओहो कस्तो कलरको डिजाइन है कपडा है। ओहो साथीहरू चाहिँ काम नभएर चाहिँ होइन, काम नभएर नै भन्नुपर्छ। यहाँ चाहिँ कसै त्यस्तो मेरा बाबु भन्ने चाहिँ केही पनि रहेको छैन। र यस्तो गर्दाखेरि यता हेर्दाखेरि चाहिँ यस्तो ठिकै ठिकै छ, लाइटिङ चाहिँ राम्रै छ। तर पानी आउँदाखेरि चाहिँ यहाँ पानी यस्तो चुन्छ थियो नि पहिला पहिला, चाहिँ पानी बहुत चुन्थ्यो पहिला। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ चाहिँ छ। अनि यतापट्टि चाहिँ केही पनि रहेको छैन ल। अनि हाम्रो यहाँबाट पनि अझै माथि जानुपर्ने हुन्छ होइन साथीहरू। यो चाहिँ कसै कसैले मलाई सोध्दै थियो होइन, हजुर युट्युबर हो भनेर सोध्दै थियो। अनि त्यही भएर चाहिँ म पनि हो भनेर लगाइदिएको होइन। तर त्यही पनि ठिक छ, रमाइलो छ। यस्तो राम्रो राम्रो ठाउँ त छ है। बर्गर किङ हल्दीराम यहाँ खुलेको रहेछ, बर्गर किङ यहाँ छ। अनि त्यसपछि चाहिँ सबै आजभोलि त सबै खाली रहेछ ल। ओए म 4 नम्बरमा जाँदैछु। अब 4 नम्बरमा गएपछि चाहिँ के हुन्छ यता साथीहरू, ल आइसकेको छ ल। अनि यहाँबाट आउँदाखेरि चाहिँ यतापट्टि पनि बन्द भइसकेको रहेछ कि होइन। अनि अङ्ग्रेजी पटियाला यता खुलेको रहेछ। ओके। अनि गएर चाहिँ हाम्रो यहाँ चाहिँ अङ्ग्रेजी पटियाला रहेछ है। त्यस्तो खासै पनि केही पनि रहेनछ। अनि अङ्ग्रेजी पटियालामा यहाँ के के छ त यसो हेर्दाखेरि हेर्न मिल्ने खाली छ, सबै खाली खाली रहेछ आज चाहिँ। अनि चाहिँ ए ल घोडा पनि यहाँ रहेछ। अनि ल हाम्रो अङ्ग्रेजी पटियालामा सेफहरू सबै सुतेका छन्। अनि एकदम पपटेस यता रहेको छ, अनि सबै उता रहेको छ। अनि हेरौँ अब यहाँबाट पनि फर्केर जानुपर्ने हुन्छ साथीहरू। अनि एकपटक हामी पनि घुसिहालौँ न साथीहरू ल यहाँबाट भित्र। ल साथीहरू म पनि यहाँबाट अब तल झर्छु है। अब यहाँबाट पनि अब म आज चाहिँ अहिले चाहिँ यस्तो आफै सिँढी चढेर झर्दैछु तल्लो उसमा फ्लोरमा। हेरौँ अब यहाँबाट पनि अब म निस्कन्छु। खासै त्यस्तो राम्रो केही पनि छैन है। अनि त्यो के नभएपछि चाहिँ अब यहाँ चाहिँ त्यस्तो खासै चाहिँ केही देखिनँ। त्यस हुनाले म यहाँ आउने बित्तिकै यहाँ लाइट जल्यो र एकदम राम्रो थियो। अनि यहाँबाट चाहिँ म बाहिर जान्छु ल साथीहरू। अनि यहाँबाट चाहिँ बाहिर गइसकेपछि चाहिँ मलाई के हुन्छ त भन्दाखेरि अब चाहिँ यहाँ के खाने त भन्ने हुन्थ्यो। अब तर यहाँ चाहिँ मैले केही पनि नखाने निर्णय गरेँ। अनि म चाहिँ माथि गएर केही खानेछु। अनि चाहिँ खासै खाने जस्तो चाहिँ मैले केही पनि मानिनँ। त्यस हुनाले चाहिँ म यहाँबाट चाहिँ अब ओह्रालो झरेँ है साथीहरू। ल अब चाहिँ म ओह्रालो झरिसकेको छु है साथीहरू। ल यस्तो हेर्दाखेरि चाहिँ यस्तो गरेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त ल। ल यस्तै हो, खासै त्यस्तो केही पनि छैन है। अनि ल हाम्रो यो को करिना भन्छ, अब यसलाई यो करिनालाई कसैले चिन्नुहुन्छ भने होइन सम्पर्क गर्नु है त साथीहरू। ल अनि मलाई पनि यसो सम्पर्क गर्दै गर्नु होला। अनि यहाँ चाहिँ केही पनि छैन। अनि यहाँबाट पनि अब फेरि यस्तो गरेर ओह्रालो लागेर है, ओह्रालो लागेर झर्नुपर्ने हुन्छ यतापट्टिबाट। ल झर्नुपर्छ, झर्नुपर्छ, ओके झर्नुपर्छ। खासै त्यस्तो कुछ भी नहीं है, सब खाली खाली है। यहाँबाट पनि अब निस्कन्छु है साथीहरू। अब चाहिँ यहाँबाट निस्किन्छु बाहिर। बाहिर निस्किसकेपछि चाहिँ म अब फेरि अगाडि गएर भेट्नेछु। ल हेर्नुहोस् त मान्छे के खान्छन् हौ साथीहरू। ल अब यहाँबाट चाहिँ म चाहिँ निस्किन्छु। निस्किँदाखेरि चाहिँ यस्तो गरेर निस्किँदाखेरि चाहिँ के देखिन्छ त, के देखिएको छ साथीहरू? खासै त्यस्तो केही पनि निस्किसकेको छु बाहिर। अब बाहिर निस्किसकेपछि बाहिरबाट हेर्दाखेरि यसो भ्यू हेर्दाखेरि चाहिँ यस्तो गरेर हेर्दाखेरि चाहिँ खासै त्यस्तो भ्यू चाहिँ केही पनि देखिएको छैन होइन। ठिकै छ, राम्रै छ, त्यही हो। अब यहाँ हुँदी चाहिँ यो के फुल भन्छ होइन, हजुरहरूलाई थाहा छ भने चाहिँ यो चाहिँ बताइदिनु होला कमेन्टमा। अनि गएर चाहिँ हामी चाहिँ अब हामी भन्नाले पनि म चाहिँ अब चाहिँ यहाँबाट निस्केर जाँदैछु अब अर्को ठाउँमा। र यहाँबाट यस्तो ब्रिजबाट यति माथि माथिबाट पनि अब यति हल्को बनाएको छ। अनि यो माथिबाट चाहिँ मेट्रो जाने अरे। यहाँ तलबाट अटोहरू, गाडीहरू, बाइकहरू चल्ने, अनि उताबाट चाहिँ एक्सप्रेस गाडीहरू चल्दैछ है। अब म फेरि यहाँबाट अगाडि लाग्दैछु, कस्तो छ है। ल अगाडि गएर भेट्नेछु। अब साथीहरू हजुरहरूलाई चाहिँ एकदम यहाँ बाटोहरू एकदम भिडभाड रहेको छ। अब अँध्यारो पनि भइसकेको छ साथीहरू है। अब यहाँबाट पनि म अगाडि जान्छु। ल ल अब चाहिँ यहाँबाट पनि म अगाडि लागिसकेको छु। अब चाहिँ हेरौँ है कति बेला पुगिन्छ, के हुन्छ साथीहरू। ल हेर्नुहोस् होला। अब चाहिँ म यहाँबाट पनि फेरि अटो चढेर अनि चाहिँ म अगाडिको बाटोतर्फ लागिरहेको छु है साथीहरू। ल केही समय फेरि अगाडि माथि हिँड्दै जानेछु। अनि हिँड्दै गएपछि चाहिँ हजुरहरूलाई चाहिँ कहाँ लिएर जान्छ त, अब चाहिँ तपाईँ लगभग मेरो डेस्टिनेसनमा चाहिँ आइसक्नु भएको छ भनेर भन्न चाहिँ सकिँदैन। अब म चाहिँ अब यहाँबाट हजुरहरूलाई चाहिँ देखाउँछु है। म चाहिँ यहाँबाट देखाउन चाहन्छु यो जङ्गल देख्नु भएको छ माथि पारी डाँडामा, यो डाँडो चाहिँ म चाहिँ क्रस गरेर अझै अगाडि जानुपर्ने हुन्छ है साथीहरू। अब हेरौँ म चाहिँ त्यो जङ्गल, यो जङ्गल हुँदै चाहिँ म चाहिँ त्यो डाँडो काटेर जानेछु। अनि अहिले चाहिँ म यहाँबाट चाहिँ हिँड्दै जानेछु, हजुरलाई चाहिँ हिँड्दै देखाउने नै छु है साथीहरू। ओके, हजुर बाटो पनि यस्तो राम्रो छ है, चिलियो छ के हेर्नु न फुलहरू, आहा फुलहरू हेर्नु त बाटोमा। हजुरहरूलाई चाहिँ म फुल देखाउँछु थोरै। पुरै बाटोभरि सेतै सेतै रातै फुल फुलेको चाहिँ छ है। अब चाहिँ म यहाँबाट हजुरहरूलाई चाहिँ अगाडि गएर भेटाउँछु। ल ल माथितिरको भ्यू चाहिँ ल हेर्नुहोस् त, आहा क्या दामी देखिएको छ है साथीहरू। ल ओके, अनि चाहिँ गाडी आइरहेको छ तर चाहिँ ल हेर्नु है साथीहरू, यस्तो ठाउँ रहेको छ एकदम शान्त। अनि म चाहिँ यहाँ हातमा आधा पनि आएको छैन हौ साथीहरू। ल टेम्पल यहाँ आइपुगेको छु, टेम्पलको गोखीमा। अनि त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ यहाँबाट पनि अगाडि गएर चाहिँ म निस्किरहेको छु उकालो। अझै पनि जङ्गलको बिचमा पुग्न बाँकी नै छ। अब एकछिनमा चाहिँ हजुरहरूलाई चाहिँ म जङ्गलको बिचमा पुगेपछि हजुरहरूलाई चाहिँ देखाउने नै छु है त साथीहरू। ल अनि त्यही नै हो। अब फेरि चाहिँ अब यसो जङ्गलतिरको घुमघामको यात्रा पनि गर्नुपर्ने नै हुन्छ होइन। एकदम रमाइलो छ, ठाउँ पनि एकदम सुनसान रहेको छ, एकदम दामी हुनेछ है त। ल साथीहरू आजको यात्रा चाहिँ एकदम दामी हुनेछ। ल ओके, ल साथीहरू म चाहिँ फाइनल्ली यहाँ चाहिँ इन्ट्री गेटमा आइसकेको छु। र इन्ट्री गेटमा चाहिँ अनि चाहिँ यहाँबाट चाहिँ गएर चाहिँ जानुपर्ने हुन्छ माथि। ओके, अनि यहाँबाट चाहिँ मस्त लगाउनु त बाघ छ, बाघ माथि गेटमा चाहिँ, तर दियो है जानको लागि। अनि गाडी पनि आएका छन्, तर चाहिँ एकदम डरलाग्दो ठाउँ रहेको पनि जानकारी गराउन चाहन्छु यहाँ चाहिँ। अनि बाघ, बाँदर, भालु होइन सबै यहाँ मिल्दछ। ल साथीहरू सुरु गरौँ है त। गाडी पनि अब कस्तो गरेर जान्छ है। अब ल हेर्नुहोस् है, पुरै उकालो छ है, तर पनि म चाहिँ यो बाटोमा चाहिँ ल हेर्नुहोस् त मङ्की कति छन्, मङ्की त्यहाँ घर हुँदै कता गयो। ल हेर्नुहोस् है, मङ्की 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 मङ्की। ल ओह्रालो झरेको छ गाडी उताबाट पनि, अनि त्यसपछि यताबाट बाइक हिँडेका हिँडी छन्, कुदेका कुदी छन्। ल ठिक छ। अनि ल हेर्नुहोस् यो जङ्गल हो पुरा है। यो जङ्गलको यात्रा रहनेछ मेरो आजको चाहिँ। हेरौँ आजको यात्रामा चाहिँ कहाँ के के ठाउँ छु हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनै पर्ने हुन्छ साथीहरू। ल आजको भोलि चाहिँ पुरा जङ्गल नै यात्रा रहनेछ। आजको जङ्गलमा चाहिँ एकदम रमाइलो महसुस हुनेछ, मजा आउनेछ। ओहो हो हो, हेलो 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 हेलो, हाँसिरहेछ मान्छेहरू। ल ठिक ठिक छ, ल ओके। हेर्नुहोस् है साथीहरू, पुरा जङ्गल छ है साथीहरूलाई, यता जङ्गलै जङ्गल। हेर्नुहोस् त, यस्तो डर लाग्दो ठाउँ छ, पुरा जङ्गलै जङ्गल। ओहो ल अब चाहिँ यो उकालो निस्किनु पर्ने हुन्छ है साथीहरू। ल अब चाहिँ म यो जङ्गलको बाटोमा चाहिँ म निस्किराख्नु पर्ने हुन्छ। म चाहिँ जान्छु आफ्नो आफ्नो बाटो तताएकै हुन्छु। अब हेरौँ के के देखिन्छ जङ्गलमा जाँदाखेरि है। तर जे देखिन्छ त्यो चाहिँ हजुरहरूलाई चाहिँ देखाउने नै छु। हेरौँ। ल एकदम सुनसान छ, दुई चारवटा गाडी हिँडेका छन्, त्यही नै हो। अनि मान्छेहरू पनि यसो बिहान साँझ हिँड्ने मान्छेहरू रहेका हुन् यतातिर पनि। अनि त्यही नै हो। अनि आज चाहिँ म चाहिँ यो जङ्गलमा चाहिँ पैदल यात्रामा लागिरहेको छु। साथीहरूलाई हेर्नुपर्छ है सबैजनाले। म चाहिँ यो कस्तो कस्तो जङ्गलमा म हिँडिदिन्छु हौ, मेरो चाहिँ जङ्गलमा हिँड्ने बानी रह्यो हो साथीहरू। ल हेर्नुहोस् त जङ्गल, आहा ल पुरा जङ्गल छ, पुरा जङ्गल क्या। अनि यहाँबाट चाहिँ दुई चारवटा घर चाहिँ तल देखिँदो रहेछ, नै भने चाहिँ अरू केही नदेखिँदो रहेछ। ल अनि अब छु ट्याक्क लगाएर अगाडि जान्छु, हेरौँ। यहाँ चाहिँ यस्तो छ बाटो, सुइँ सुइँ गरेर आउँछन् गाडी पनि, यस्तो छ कि है, देख्नु भएको छ हजुरहरूले। अनि यस्तो जङ्गल छ, ल हेर्नुहोस् त। ओ my God, सब डर लाग्ने छ, डर लाग्ने छ नि हौ, यस्तो छ के बाटो है। अनि ल हेर्नुहोस् त, म चाहिँ जङ्गलमा कुदेको कुदी है। अब हाम्रो यहाँ पनि यसो हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, ए भरे ए भरे ए भरे, यस्तो यस्तो कुद्छ। अनि गाडीहरू, अनि पुरै जङ्गल छ हौ साथीहरू। ल अनि के गर्ने त यो जङ्गलको बाटो, के गर्ने हो त भनेर भन्दाखेरि चाहिँ अब ल आयो है माथिबाट के आयो, अब के के आउँछ के के आउँछ। ल हेर्नुहोस्, अब यसो हाम्रो चेहरा पनि हेरिदिनुहोस्। अनि बाटो देख्दाखेरि खल्लो लाग्ला, अनि यसो बिग्रिन नसकेको चेहरालाई पनि हेरिदिनुहोस् है। अनि हजुरहरूलाई चाहिँ मैले धेरै दुःख दिइरहेको हुन्छु, तर पनि खुसी भएर हेलो। अनि यसो भए पनि होइन दुःख दिन्छु, तर पनि हेरिदिनुहुन्छ, माया लाग्छ, खुसी लाग्छ। साथ सपोर्ट दिइरहनु भएको छ, एकदम खुसी छु, अझै दिनुहुनेछ भन्ने पुरा विश्वास पनि राखेको छु है। अनि म चाहिँ हजुरहरूलाई चाहिँ यो जङ्गलको बाटो चाहिँ यात्रा गराउने नै छु जङ्गलको। आज चाहिँ केही देखिएन हौ साथीहरू, यसो चराचुरुङ्गी, बाँदर, बाघहरू है। अनि यहाँ आउँदै आउँछ के हजुरहरूको गोराहरू अनि स्न्याक अजिङ्गर पनि हुन्छ यहाँ है। यो ठाउँमा चाहिँ धेरै हुन्छ, धेरै चिज हुन्छ। तर आज चाहिँ केही पनि देखिएको छैन, वन बिरालोहरू अनि केही चाहिँ छैन कि आज, सबै भित्रभित्र बसेछ कि क्या हो है। सबै देखेको छैन साथीहरू। आज हजुरहरूलाई चाहिँ कहाँ पुऱ्याउँछु त ल। आहा, ट्याक्क ट्याक ट्याक हो, ट्याक्क ट्याक ट्याक हो। ल हेर्नुहोस् है साथीहरू, ल यस्तो ठाउँ छ चाहिँ नो के हेर्नुहोस् त, गाडी पर्दैन हो। जगवा झाडे लावा झाडे जगवा भनेर यस्तो ऊ लेखेको छ, बोर्ड लेखेको छ। तपाईँको चाहिँ यहाँ बोट बिरुवाहरू लगाउनु बचाउनु भनेर भनिरहेको छ है साथीहरू। यस्तो छ क्या ठाउँ पनि सुइँ आउँछ एक्लै। ल हेर्नुहोस् त, सानो सानो बुट्टामा। अनि तपाईँको यहाँ के के लेखेको छ त हेर्नु है त साथीहरू, बुट्टामा तपाईँको बुट्टाहरूमा के के लेखेको छ त ल हेर्नुहोस् त। अनि ल हेर्नुहोस् त, अनि यहाँ साना साना बुट्टाहरू छन्, यहाँ के के लेखेको छ त, झाडे लवा झाडे जगावा। ल हेर्नुहोस्, हाम्रोतिर के गरिदिन्छ, हर बुट्टामा तपाईँहरूको यो लेखेर राखिरहेको छ। ल हेर्नुहोस् है यहाँ चाहिँ। अनि यतातिर पनि सबै, अनि उरी यता पनि लेखेर राखेको छ होइन। यस्तो राम्रो राम्रो बुट्टाहरूमा चाहिँ ट्याक्क लेखेर राखेको छ। अनि यिनी बुट्टाहरू काट्नु हुँदैन, बचाउनुपर्छ भनेर लेख्छ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन, हाम्रोमा चाहिँ डोजर हाल्नुपर्छ भन्छ है। ओके ओके ओके, केही छैन, ल ठिक छ। ल हेर्नुहोस् है हाम्रो। अनि गएर चाहिँ ल आज चाहिँ मैले कुकुर भेटाएँ, कुकुर। ओके ल एउटा चाहिँ राम्रो कुकुर भेटाएँ। अनि तर चाहिँ धेरै म त्यससित जिस्किनँ, तर मलाई काट्न सक्ने सम्भावना पनि हुन्छ है साथीहरू। अनि यहाँ यसरी सबै अटो, सानो सानो साना साना अटोहरू चल्ने, बाइकहरू चल्ने है। अनि एउटा बस चल्छ तपाईँको, एउटा जान्छ एउटा आउँछ। अनि गएर चाहिँ बाटो चाहिँ यस्तो छ रहेको छ, पुरा जङ्गलै जङ्गल रहेको छ। अनि गएर चाहिँ मस्त रमाइलो छ। ओके, ढुङ्गा रहेको छ यहाँ यस्तो। अनि गएर पुरा अब चाहिँ यहाँतिर यतातिर यस्तो छ, पुरै जङ्गलै जङ्गल छ साथीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, यहाँ त पुरै जङ्गलै जङ्गल छ। ओ my God भनेर भन्न नहुने, जङ्गल त जङ्गलै छ है। तर जङ्गल पनि कस्तो जङ्गल छ कि होइन, जङ्गलको बाटो होइन, तर त्यस्तो के टन्नै गाडीहरू हिँडिराख्ने होइन, तर त्यो भएर त जङ्गलको बाटो जस्तो पनि लाग्दैन कि, यस्तो फास्ट हिँड्छन् कि गाडीहरू पनि होइन। तर पनि अब ठिकै छ, रमाइलो छ। अनि गएर चाहिँ म चाहिँ अब हजुरहरूलाई चाहिँ कहाँ लगेर देखाउँछु त्यो चाहिँ हेर्नुहोस्, तपाईँहरू हेर्दै गर्नु होला ल। ओके ल साथीहरू, अब चाहिँ म चाहिँ लगभग माथि टपमा आइसकेको छु है। म चाहिँ यहाँ म चाहिँ धेरै माथि आइसकेको छु, तर तपाईँहरूलाई चाहिँ यहाँबाट कसरी देखाउने है, यहाँबाट चाहिँ उहाँ घरहरू देखिन्छ है, त्यो यो भित्रबाट जुम गरेर हेरौँ है त साथीहरू, यहाँबाट देखिन्छ नि। अनि ल हेर्नुहोस् है, देखिएछ भने भन्नु होला, माथि देखिए छैन, देखिएन, देखिएन। अनि देखिएन। यहाँबाट चाहिँ अब चाहिँ एउटा पनि अझै माथि जान्छु म, अझै उता पछाडिपट्टि तलको गाउँतिर जान्छु। अनि यहाँबाट हेर्दाखेरि चाहिँ यो आज चाहिँ खासै यो जङ्गलमा चाहिँ केही पनि भेटिएन। ल साथीहरू, अब चाहिँ म चाहिँ लाग्दैछु उकालोतर्फ है। अझै पनि छ बाटो, अझै पनि माथि जानुपर्ने हुन्छ। अनि गएर चाहिँ यहाँबाट गइसकेपछि ट्याक्क लगाएर अब चाहिँ म एकछिनमा चाहिँ म साथीलाई पनि भेट्छु नि ठाउँ। साथी चाहिँ यहाँ हुनुहुन्छ होइन, भेट्छ। भनेर चाहिँ बर्बाद भएको छ यार। ओके, ओ my God, मुख पनि दबाएर बस्छ हौ। ठाउँ पनि रहेको छ यहाँ है, यस्तो रहेको छ यहाँ। एक्सर्साइज गर्नुहुन्छ यहाँ सबैजना। अनि गएर चाहिँ यहाँ आइसकेपछि तपाईँहरूलाई चाहिँ यो तलको नजरा हेर्न सक्नुहुन्छ होइन। यहाँ तल जानको लागि अलाउड छैन, यहाँ जान दिइँदैन है। यहाँ पुरा यस्तो लगाएको छ, त्यही भएर चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ तल चाहिँ एकदम ऊ छ है। तल पानीभित्र म्युजिक बज्छ क्या साथीहरू, यो पानीभित्र यस्तो बार लगाएको छ, तर यहाँबाट चाहिँ उता जान मिल्दैन। तर यहाँ माथिबाट यस्तो गरेर हेर्नलाई देखाउन मिल्छ है। अनि ल अब चाहिँ म फाइनल्ली अब म चाहिँ आइसकेको छु माथि है। माथिको यतातिर ल हेर्नुहोस् त, यो चाहिँ के का बुट्टा होला ल, बुझ्नुहुन्छ नि, झुम्म झुम्मका होइन। अनि यहाँ आइसकेपछि चाहिँ अनि यहाँ भू उपग्रह भू केन्द्र भन्ने छ यहाँ। यहाँ चाहिँ यहाँ अगाडिपट्टि चाहिँ एयरपोर्ट पनि रहेको छ साथीहरू। अनि गएर चाहिँ म चाहिँ ट्याक्क लाएर यहाँ आर्मीको क्याम्प प्लस अनि उ रहेको छ यहाँ चाहिँ। ओके, यहाँ हेलिकप्टर वार्निङ चेतावनी है सबैजनालाई, भारतीय वायुसेनाको रहेको छ यहाँ, यस्तो रहेको छ। तर यहाँ दिन्छ दिँदैन फोटो बनाउनलाई, भिडियो बनाउनको लागि, तर पनि हेर्दैछु साथीहरू। अनि यहाँ यस्तो रहेको छ साथीहरू, हेर्नुहोस्। अनि यहाँ चाहिँ यस्तो रहेको छ ल ल वायुसेनाको है, यो चाहिँ वायुसेनाको रहेको छ। यहाँ चाहिँ हाम्रोतिर चाहिँ के भन्छ ल, अझै पनि अगाडि जाँदैछु साथीहरू चाहिँ गाडीमा आएका छन्। अब चाहिँ म फेरि अब के गरौँ त भनेर भन्दाखेरि चाहिँ म है, यो त जङ्गल त ठुलो छ कि आज भ्याइँदैन। अनि आज भ्याइयो भने चाहिँ अनि भिडियो कहिले बन्छ त है। त्यो जङ्गल घुम्न आएको होइन, जङ्गलको रास्ता एकदम आरामदायी, शरीरलाई एक्सर्साइज होइन। अनि गएर चाहिँ आता पेट त घटिसक्यो हौ। अनि ल कति राम्रो राम्रो चराहरू कराउँछ, रुखहरू हेर्नुहोस् न, ल हेर्नुहोस् त, यो चराहरूको आनन्दको आवाज है, एकदम दामी दामी आउँछ। ल अब चाहिँ म यहाँबाट पनि अझै अगाडि जान्छु। ल फेरि भेट्छु साथीहरूलाई है त। म फर्किँदाखेरि थोरै कुराकानी गर्दै हजुरहरूलाई चाहिँ भेट्नेछु। अब चाहिँ अगाडि गएर थोरै निकाल्छु कुराकानी है त साथीहरू। अनि फर्किँदाखेरि म केमा फर्कन्छु थाहा छैन, तर पनि म सकभर म गाडीमा फर्किन सक्ने सम्भावना रहेको छ जाँदाखेरि पनि। अनि रात पनि परिसकेको छ साथीहरू। यसो हेर्दाखेरि ल हेर्नुहोस्, पुरै जङ्गलै जङ्गल छ। अनि त्यसपछि चाहिँ त्यो बाटो मात्रै रहेको छ। अब यतापट्टि अब यस्तो छ, म पनि अब यहाँबाट फर्केर जान्छु। ल साथीहरू, अब म चाहिँ कुदेको कुदिछु। ल जे जस्तो भए पनि, राम्रो नराम्रो भए पनि अब हजुरहरूले चाहिँ यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो अनि हेरेर साथ पनि दिइरहनु भएको छ। अनि एकदम रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। आउँदा दिनहरूमा पनि यस्तै गरी माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजलाई चाहिँ मैले यहीँबाट टुङ्ग्याउँछु भनेर चाहिँ भन्दैन, थोरै चाहिँ मैले गाँस्न सक्छु। अनि थोरै गाँसेँ भने चाहिँ हजुरहरूलाई चाहिँ यस्तो कहाँ गएको रहेछ भनेर पनि थाहा हुनेछ साथीहरू। मैले चाहिँ अहिलेलाई चाहिँ यहाँबाट चाहिँ ग्याप गरिदिन्छु ल। ओके ल साथीहरू, म चाहिँ फाइनल्ली यस्तो ठाउँमा आएको छु है। ल साथीहरू, यहाँ चाहिँ झोरकट्टा रहेको छ, यो चाहिँ पुरा गाउँ हो। अनि यहाँ चाहिँ पुरा गाउँ नै रहेको छ है। म चाहिँ फाइनल यस्तो ठाउँमा आइसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ मलाई थोरै 2 मिनट या 3 मिनट जति म जानुपर्छ अझ अगाडि। अनि यो चाहिँ एकदम यस्तो ठाउँ छ कि होइन, यो चारो तर्फबाट जङ्गल छ, यो बिचमा चाहिँ थोरै थोरै छोटो मिठो गाउँ रहेको छ। अनि चिलो भइसकेको रहेछ अहिले चाहिँ, धेरै धेरै भयो है।
यो ठाउँ हो। यहाँ यस्ता यस्ता सिटी फ्रेस्ट रेस्टुरेन्ट पनि रहेका छन्। ल हेर्नुहोस् त, सिटी फ्रेस्ट। अनि त्यसपछि हजुरहरूलाई चाहिँ अगाडि गएर अझै थोरै के के हुन्छ देखाउने छु। अनि त्यसपछि यहाँ यस्तो राम्रो राम्रो रहेको छ। अनि त्यसपछि चाहिँ यो गल्ली पनि रहेको छ। अनि यतापट्टि रहेको छ। अनि यहाँ चाहिँ दोकनहरू पनि रहेका छन्। ल फाइनल्ली चाहिँ यहाँ गाई गोरुहरू यहाँ पालन पोषण गरेको हुन्छ। यहाँ चाहिँ है श्री पशु पन्छी मण्डल भनेर भनिन्छ। यहाँ चाहिँ एकदम यसो हेरौँ, गौशालामा गाईहरू हेर्नुहोस् त कति छन्, खाना माग्छन् यिनीहरू। ल हेर्नुहोस् कति छन्। ल साथीहरू, यहाँबाट पनि निस्किसकेको छु। अब त्यहाँ अगाडि गएर म ल अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ म यता जाँदैछु है त साथीहरू। म चाहिँ यहाँ जाने चाहिँ यो हो नारियलपाडा, नारियलपाडा अनि भेडिच्यापाडा, नारियलपाडा अनि भेडिच्यापाडा। अनि यतापट्टि गएपछि चाहिँ म चाहिँ अनि यहाँ चाहिँ एउटा एकदम राम्रो रेस्टुरेन्ट पनि रहेको छ साथीहरू। अनि यो चाहिँ रहेको छ एक झोटिका, यो हो एक झोटिका। यो एकदम पुरानो, हामीहरूले यहाँ आएर पनि काम गरेको ठाउँ, एकदम बिजी ठाउँ पनि हो। अनि यहाँ चाहिँ धेरै सुटिङहरू, पार्टीहरू हुने गर्दछ, विवाह सबै चिज हुने गर्दछ है त साथीहरू। एकदम रमाइलो छ ठाउँ। भित्र गार्डनहरू आज पार्टी रहेको रहेछ। अनि ल हेर्नुहोस् त, त्यहाँ चाहिँ फोटोसुट हुँदैछ साथीहरू। ल यो हो चाहिँ हो, ल यो हो एक झोटिका, एक झोटिका। ल हेर्नुहोस्, यतापट्टि यस्तो देखाएको हुन्छ।